सरकार बने यता पूर्व प्रधानमन्त्रीदेखि पूर्व मन्त्रीसम्म अनुसन्धानको दायरामा को को नेता जालान त जेल। रासोपाभित्र मन्त्री हेरफेरको चर्चा, आधिकारिक पुष्टि भने भएको छैन। बाँकेमा एम्बुलेन्स दुर्घटना हुँदा 4 जना घाइते। मनसुन प्रणाली आजदेखि देशैभर फैलियो। विदेशी मुलुकको पिआर लिएका 4 कर्मचारीमाथि कारबाही प्रक्रिया अगाडि बढेको जिकिर। मानव अधिकार संरक्षण समस्या अध्यक्ष मगर। रासोपाको नवनिर्वाचित पदाधिकारी र केन्द्रीय सदस्यको शपथ भोलि हुने। कुन कुन नेताहरूले शपथ लिँदैछन् त यसको पुरा जानकारी। मनसुन सुरु भएसँगै मुगलिङ नारायणगढ सडक खण्ड र काली गण्डकी करिडोरमा यान्त्रिक उपकरण तयारी अवस्थामा। नेपाललाई अन्तर्राष्ट्रिय शिक्षाको केन्द्र बनाउन इम्पान र आइम्प्यान बीच सम्झौता। नियन्त्रित लागु औषधसहित 2 जना पक्राउ। मन्त्रीको क्षेत्र केन्द्रित बजेटमाथि प्रश्न, मुख्यमन्त्रीले भने नीति विपरीत योजना लागू। प्रथम महाधिवेशनमै वैधानिकतामाथि उठ्यो प्रश्न। चुनावमा सबैभन्दा बढी मिथ्या सूचना सामाजिक सञ्जालबाट। पदाधिकारी सचिवालय र केन्द्रीय सदस्य टुङ्ग्याउन गम्भीर छलफल गर्दै रवि लामिछाने। चुनावमा सबैभन्दा बढी मिथ्या सूचना सामाजिक सञ्जालबाट फैलाइएको दावी। अर्थ समितिले राष्ट्र बैंकलाई भन्यो, मागेको विषयमा स्पष्ट प्रतिवेदन आएन, तथ्यसहित आउनुहोस्। अर्थ समितिको प्रश्न, राष्ट्र बैंकको प्रतिवेदन किन अपूर्ण? अमेरिका र इरानबीच भीषण आक्रमण सुरु। कुवेत र बहराइन स्थित अमेरिकी सैन्य केन्द्रमा मिसाइल प्रहार भएको जिकिर। 5 वर्षदेखि अलपत्र परेको दोमुख पुलबारे युवाको दबावपछि मन्त्री र सचिव सक्रिय, ठेकेदारमाथि कारवाही गर्ने सङ्केत। कङ्गोमा इबोला संक्रमित 1307 पुगे, सामूहिक जमघटमा प्रतिबन्ध। जलिरहेको युरोप सडक पग्लिएर बग्यो अलकत्र। इतिहासकै भयानक गर्मीले हजारौं घरभित्रै मृत्यु। दर्शकबिन अब भने पुरा समाचार। 13 चैत्र 2082मा प्रधानमन्त्री बालेन्द्र शाह बालेन नेतृत्वको सरकार गठन भए यता पूर्व प्रधानमन्त्रीहरू, प्रमुख राजनीतिक दलका शीर्ष नेताहरू तथा पूर्व मन्त्रीहरू अनुसन्धान र कानुनी कारवाहीको दायरामा परिरहेका छन्। पक्राउ परेका केही नेताहरू पर्याप्त प्रमाण अभावका कारणले अदालतको आदेशपछि रिहा भइसकेका छन् भने केहीमाथि अझै अनुसन्धान जारी छ। सरकार गठन भएको दोस्रो दिन नेपाल कम्युनिस्ट पार्टी एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र तात्कालीन गृहमन्त्री रमेश लेखक नेपाली काङ्ग्रेसका नेता पक्राउ परेका थिए। 23 र 24 भदौ 2082मा भएको जेनजी आन्दोलनको तथ्य राज्य स्रोतको साधनको दुरुपयोग सम्बन्धी गैरीबहादुर कार्की नेतृत्वको आयोगको सिफारिसका आधारमा मन्त्री परिषदको निर्णय अनुसार उनीहरूलाई नियन्त्रणमा लिएको थियो। तर अनुसन्धानको क्रममा अभियोग पुष्टि गर्न पर्याप्त प्रमाण जुटाउन नसकिएपछि सर्वोच्च अदालतको आदेश र कानुनी प्रक्रिया अनुसार ओली र लेखक दुवै रिहा भएका छन्। हिरासतमा बसेको बेला ओलीको त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल पित्त थैलीको पत्थरीको शल्यक्रिया गरेको थियो। सरकार गठन भएको तेस्रो दिन अर्थात् 15 चैत्रमा काङ्ग्रेस नेता तथा पूर्व मन्त्री दीपक खड्कालाई पनि सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानका लागि प्रहरीले पक्राउ गरेको थियो। प्रारम्भिक अनुसन्धानपछि उनी पनि सर्वोच्च अदालतको आदेशअनुसार हाल हिरासत मुक्त रहेका छन्। सरकारले कार्यकालको सुरुवात नै पुराना दलका प्रभावशाली नेतामाथि आक्रामक रूपमा अनुसन्धान अगाडि बढाए पनि अदालतमा पर्याप्त प्रमाण पुरा प्रस्तुत गर्न नसक्दा पक्राउ परेका तिनैजना नेता रिहा भएका छन्। यद्यपि एमाले उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु पौडेल अझै पनि हिरासतमा छन्। उनलाई सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको वारेन्टको आधारमा गत 8 असारमा सुर्खेतबाट पक्राउ गरी काठमाडौँ ल्याइएको हो। व्यापारी दीपक भट्ट शङ्कर ग्रुपसँग जोडिएको विवादित सेयर हस्तान्तरण तथा आर्थिक कारोबार सम्बन्धी विषयमा अनुसन्धानका लागि पौडेल हिरासतमा राखिएको छ। यस प्रकरणमा अनुसन्धान जारी रहेको प्रहरीको स्रोतले जनाएको छ। यता नेपाली काङ्ग्रेसका पूर्व सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र पूर्व परराष्ट्र मन्त्री आजुराणा देउवामाथि पनि सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान अगाडि बढाइएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पत्रका आधारमा काठमाडौँ जिल्ला अदालतले गत चैत्र 24 गते देउवा दम्पति विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। तर उनीहरूले सर्वोच्च अदालतमा रिट दायर गरेपछि 11 जेठमा सर्वोच्च अदालतले उक्त आदेश बदर गर्दै सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा हेर्ने अधिकार विशेष अदालतको रहेको व्याख्या गरेको थियो। साथै उनीहरूले तत्काल पक्राउ नगर्न अन्तरिम आदेश पनि जारी गरेको थियो। हाल स्वास्थ्य उपचारका लागि विदेशमा रहेका देउवा दम्पति गत 28 जेठमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई इमेल मार्फत पत्र पठाउँदै आगामी 29 साउनभित्र नेपाल फर्किएर अनुसन्धानमा पूर्ण रूपमा सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। बाल नेतृत्वको सरकारले भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण, राज्य स्रोतको दुरुपयोग सम्बन्धी मुद्दामा उच्च राजनीतिक तहसम्म अनुसन्धान विस्तार गरे पनि अनुसन्धानलाई अदालतमा प्रमाणित गर्न सक्ने आधार प्रस्तुत गर्नुपर्ने चुनौती अझै कायम रहेको देखिएको छ। युरोपेली महाद्वीपमा इतिहासकै सबैभन्दा भयानक र विनाशकारी हेभीवेट लु चलेको छ। अत्याधिक र अप्रत्याशित रूपमा बढेको तापक्रमका कारणले फ्रान्स, स्पेन, इटाली र बेलायत सहितका देशहरूमा हजारौं मानिसहरूको आफ्नो घरभित्रै मृत्यु भएको छ। अन्तर्राष्ट्रिय मौसमविदका अनुसार वायुमण्डलीय परिवर्तन र विश्वव्यापी जलवायु सङ्कटका कारणले युरोपका धेरै सहरहरूमा तापक्रमले विगतका धेरै वर्षहरूमा कीर्तिमानी रेकर्ड तोडेको छ। अत्याधिक गर्मीका कारणले युरोपका विभिन्न देशका मुख्य राजमार्ग तथा सडकहरूमा बिछाइएको अलकत्र बग्न थालेको छ। सडकहरू पग्लिएपछि र रेलको लिक ट्र्याक तातेर बाङ्गो हुने थालेपछि युरोपेली रेल तथा सडक यातायात सेवा कैयौँ ठाउँमा पूर्ण रूपमा बन्द गरिएको छ। तापक्रम उच्च बिन्दुमा पुग्दा विद्युत आपूर्ति प्रणाली पावर ग्रिडमा अत्याधिक भार परेको छ, जसका कारणले कतिपय क्षेत्रहरूमा ब्ल्याक आउट विद्युत कटौती भएको छ। युरोपका अधिकांश घरहरूमा चिसो मौसमलाई अनुकूल हुने गरी इन्सुलेसन बनाइएको छ। त्यहाँ एयर कन्डिसनर एसीको व्यवस्था कम हुने भएकाले मानिसहरू घरभित्रै तातो हावाले निसासिएर ज्यान गुमाउन बाध्य भएका छन्। ज्यान गुमाउनेहरू अधिकांश एक्लै बस्ने वृद्ध वृद्धा, बालबालिका र पहिलेदेखि नै स्वास्थ्यमा समस्या भएका बिमारीहरू रहेको जनाइएको छ। हिट स्ट्रोक, स्नोटक र जलवियोजन का बिमारीहरू बढेपछि युरोपका अस्पतालमा आकस्मिक सेवाहरू बेडहरू भरिभराउ भएका छन्। उता गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा सबैभन्दा बढी मिथ्या सूचना सामाजिक सञ्जालबाट फैलाएको पाइएको एक अनुसन्धानले निष्कर्ष निकालेको छ। सेन्टर फर मिडिया रिसर्च CMR ले गरेको अनुसन्धान प्रतिवेदन अनुसार निर्वाचनको समयमा सामाजिक सञ्जाल मार्फत सबैभन्दा बढी मिथ्या सूचना प्रवाह भएको थियो। मंगलबार आयोजित कार्यक्रममा CMR का कार्यकारी निर्देशक तिलक पाठकले निर्वाचनको समयमा गरिएको अनुसन्धानमा सबैभन्दा बढी अर्थात् 78% मिथ्या सूचना सामाजिक सञ्जालमा फैलिएको पाएको जानकारी दिएका छन्। सामाजिक सञ्जालमा पनि सबैभन्दा बढी मिथ्या सूचना वाहक फेसबुक रहेको र अनुसन्धानबाट खुलेको भनाइ छ। त्यसभन्दा सबैभन्दा बढी मिथ्या सूचनाको वाहक आर्टिफिसियल इन्टेलिजेन्सी AI निर्मित सामग्रीहरू पाइएको पनि अनुसन्धान प्रतिवेदनले उल्लेख गरेको छ। यस्ता सामग्री वाहक पनि अधिकांश सामाजिक सञ्जालमा नै रहेको र कतिपयले अन्य माध्यमबाट पनि सम्प्रेषण एवं प्रचार प्रसार गरेको पाइएको छ। यस्ता कतिपय भिडियो र सामग्री मनगढन्ती र सन्दर्भ बङ्ग्याइएको अवस्थामा पाइएको पनि भेटिएको थियो। पुरै काल्पनिक या कृत्रिम सामग्री निर्माण नयाँ घटना जस्तो बनाएर पुरानो फुटेजहरूको प्रयोग घटना भएको जस्तो गरी निर्माण गरिएका दृश्यहरू मिथ्या सूचनाका रूपमा प्रयोगमा ल्याइएको अनुसन्धानको क्रममा पाइएको थियो। अनुसन्धान प्रतिवेदन सार्वजनिक गर्दै कार्यकारी निर्देशक पाठकले AI अहिलेको अवस्थामा हेर्दा मिथ्या सूचना निर्माणकर्ता जस्तो देखिए पनि यो प्रमुख नभएर हाल उदाउँदो अवस्थामा रहेको र मुख्य वाहक त फेसबुक सहितका सामाजिक सञ्जालहरू देखिएको बताए। त्यस क्रममा आएका मिडियाका सामग्रीहरूको तथ्य सत्य जाँच भएको भए पनि तथ्य सत्य जाँचसँग पर्याप्त मात्रामा AI पहिचान गर्ने उपकरण नभएको, सम्पादित भिडियो नै प्रयोग हुने गरेकाले यो बढी चुनौतीपूर्ण रहेको उनले बताए। पत्रकारिता सामग्रीहरू पनि मिथ्या सूचनालाई प्रवर्धन गर्ने गरी उत्पादन भएको पाइएको तर ती समाचार सामग्रीको भने तथ्य जाँच गर्न काम भएको पनि सो अनुसन्धानमा पाइएको छ। राज्यको तर्फबाट निर्वाचन आयोग, नागरिक समाज, मिडिया, स्वयं राजनीतिक दल र उम्मेद्वारहरूले पनि यस्ता मिथ्या सूचनाको जाँच तथ्य गर्ने गरेको तर ती प्रयासहरू पनि अपुग रहेको अनुसन्धानमा पाइएको छ। सामाजिक सञ्जालमा प्रयोग गरिएका कतिपय पोस्टहरू पछि मेट्ने गरिएकाले तिनलाई पछि पुनः पुष्टि गर्न सजिलो नभएको पाइएको छ। यसरी तथ्य जाँचपछि कतिपय सामग्री सामाजिक सञ्जालबाट हटाइएको र त्यसका लागि मेटा कम्पनीसँग निर्वाचन आयोगले सम्झौता पनि गरेको जनाइएको छ। मुगु हुम्ला जुम्ला जिल्लालाई जोइन गर्ने कर्णाली नदीमाथिको बहुप्रतीक्षित दोमुख मोटरेबल पुल निर्माण कार्य 5 वर्षदेखि अल्पत्र परेपछि भ्रष्टाचार विरुद्ध जरा अभियानका युवाहरूले कर्णाली प्रदेश सरकारका भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्री तथा मन्त्रालयका सचिवलाई ध्यान आकर्षण पत्र बुझाएका छन्। अभियानका संयोजक आशिष देवकोटाको नेतृत्वमा बुझाएको पत्रमा 5 वर्षसम्म पनि निर्माण कार्य सम्पन्न हुन नसकेको, पटक पटक म्याद थप्दा समेत अपेक्षित प्रगति नदेखिएको, ती स्थानीय नागरिकले निरन्तर शास्ति भोग्नु परेको विषय उठाउँदै तत्कालीन कानुन कारवाही, स्पष्ट कार्ययोजना र अधिकतम 1 वर्षभित्र पुल निर्माण सम्पन्न गर्ने लिखित प्रतिबद्धता माग गरिएको छ। पूर्वाधार विकास कार्यालय मुगुले ठेक्का नम्बर IDO Mugu WNCB DB BRG 02070078 अन्तर्गत दोमुखे मोटरेबल पुल निर्माणका लागि 2078 मङ्सिर 14 गते हेटौडा 2 मकवानपुर स्थित मृत सञ्जीवनी निर्माण सेवा प्रणालीसँग 15 करोड 93 लाख रुपियाँ लागतमा सम्झौता भएको थियो। सम्झौता अनुसार निर्धारित अवधिमै सम्पन्न हुनुपर्ने आयोजना विभिन्न कारण देखाउँदै पटक पटक म्याद थप हुँदै आएको थियो। अन्तिम पटक 2081 असोज 5 गते म्याद थप गरी निर्माण अवधि 2083 जेठ 30 गतेसम्म पुर्याइएको थियो। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको प्रथम महाधिवेशनबाट निर्वाचित पदाधिकारी तथा केन्द्रीय सदस्यहरूको शपथ ग्रहण कार्यक्रम भोलि बुधबारका लागि तय गरिएको छ। पार्टीले जारी गरेको जानकारी अनुसार पार्टी केन्द्रीय कार्यालय चमतीमा बुधबार बिहान 11 बजे शपथ ग्रहणको कार्यक्रम हुने भएको हो। शपथसँगै महाधिवेशनबाट निर्वाचित नयाँ नेतृत्वलाई औपचारिक रूपमा जिम्मेवारी हस्तान्तरण गरिनेछ। कार्यक्रममा पार्टीका शीर्ष नेता, नवनिर्वाचित पदाधिकारी, केन्द्रीय सदस्य तथा आमन्त्रित अतिथि उपस्थित रहने पार्टीले जानकारी दिएको छ। उता बाँके जिल्लाको बैजनाथ गाउँपालिका 1 हात्तीसार स्थित रत्न राजमार्ग रुकुमदेखि नेपालगञ्जतर्फ आउँदै गरेको एम्बुलेन्स दुर्घटना हुँदा चालकसहित 4 जना घाइते भएको जनाइएको छ। रुकुम पश्चिमको चोरजारी नगरपालिका 5 निवासी 34 वर्षीय दिपेश ढकालको चलाएको भे 1 झ 365 नम्बरको एम्बुलेन्स अन्य सवारीलाई साइड दिने क्रममा अनियन्त्रित भई सडक छेउको नालामा पल्टिएको छ। दुर्घटनामा एम्बुलेन्स चालक ढकालसहित एम्बुलेन्समा सवार रुकुम चौरजहारी 10 निवासी 27 वर्षीय मदन बुढा, 36 वर्षीय सुनिता रेग्मी, 72 वर्षीय लीलावती बुढा घाइते भएका छन्। घाइते सबैको उपचारका लागि कोहलपुर मेडिकल कलेज पठाइएको छ भने चालकसहित सबै घाइतेहरूको अवस्था मध्यम रहेको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले विदेशी मुलुकको आवासीय अनुमति PR लिएर लामो समयदेखि कार्यालयमा अनुपस्थित रहेको 4 कर्मचारीमाथि कारबाहीको प्रक्रिया अगाडि बढाएको छ। मन्त्रालयको सूचना जारी गर्दै बिदा समाप्त भएपछि आफ्नो पदाधिकारी रहेको कार्यालयमा हाजिर नभई विदेशमै बसोबास गरिरहेका उनीहरूलाई स्पष्टीकरण सोधेर कानुनी प्रक्रिया अगाडि बढाएको छ। उनीहरूले अस्थायी आवासीय अनुमति पत्र, स्थायी आवासीय अनुमति र डाइभर्सिटी भिसा DV लिएको पाइएको मन्त्रालयको सूचनामा उल्लेख छ। निजामती कर्मचारीले पदमा बहाल रहँदा विदेशी मुलुकको आवासीय अनुमति लिन वा सोको लागि आवेदन समेत दिन नपाइने कानुनी प्रावधान छ। स्वीकृत बिदा समाप्त भएपछि 30 दिनभित्र कार्यालयमा उपस्थित हुनुपर्ने अनुपस्थिति रही निजामती सेवा ऐन विपरीतको कार्य गरेकाले उनीहरूलाई स्पष्टीकरण पनि सोधिएको छ। मन्त्रालयका अनुसार निजामती सेवा ऐन 2049 बमोजिम उनीहरूलाई भविष्यमा सरकारी सेवाका लागि समेत अयोग्य ठहर हुने गरी कारबाही अगाडि बढाउनु पर्ने अवस्था देखिएकाले 15 दिनभित्र चित्तबुझ्दो आधार र प्रमाणसहित सफाई पेश गर्न भनिएको छ। भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले बताएका छन्। उता पहिलो महाधिवेशन सकिएपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने आफूले मनोनित गर्ने पदाधिकारी, सचिवालय सदस्य, केन्द्रीय सदस्य टुङ्ग्याउने छलफलमा जुटेका छन्। चारपटक संशोधन भएको पार्टीको विधानले सभापति रवि लामिछानेलाई 51 जना केन्द्रीय सदस्य र 10 पदाधिकारी मनोनित गर्न सम्पूर्ण अधिकार दिएको उनी निकटस्थहरूसँग छलफलमा छन्। मुख्य गरी रासपासँग समायोजनमा आएका घटकहरू सहित पार्टीबाट प्रधानमन्त्री बनेका वरिष्ठ नेता बालेन्द्र शाहसँग समायोजनका प्रक्रियाहरू टुङ्ग्याउने विषयमा सहमति भएको रविले छलफल गरिरहेको बताइन्छ। रविको सचिवालय स्रोतले दिएको जानकारी अनुसार उनले समायोजनमा आएका विभिन्न समूहलाई पदाधिकारी, सचिवालय सदस्य र केन्द्रीय सदस्यमा समेट्ने गरी गरिरहेका छन्। उनीहरूलाई महाधिवेशनको क्रममा अरू नेतासँग सिधै निर्वाचनमा भिडाउँदा पराजित हुने जोखिम रहेकाले मनोनित कोटाबाट समेट्ने तयारी भइरहेको पार्टीका नेता गणेश पराजुलीले जानकारी दिए। पराजुलीका अनुसार विभिन्न समूहबाट आएका नेताहरूलाई पार्टीमा संस्थापक नेताहरूसँग निर्वाचनमा भिडाउन उनीहरूमाथि अन्याय हुने पार्टीको ठहर रहेको छ। त्यस्तै व्यवसायी पक्राउ पर्दा सेयर बजारमा पहिलो 2 सातामै उठ्यो 42 करोड बक्यौदा र अवरोध हटेपछि चिया निर्यात खुलेको घोषणा भएको छ। भारतको अवरोध हटेपछि फेरि चिया निर्यात खुलेको छ। झन्डै 2 महिनादेखि भारतीय पक्षको गुणस्तर परीक्षण प्रक्रियामा कारणले रोकिएको नेपाली चियाको निर्यात पूर्ण रूपमा भएसँगै चिया उद्योग र किसानलाई राहतको आशा पलाएको छ। चिया निकासी अवरोध हटेसँगै उद्योगमा थन्किएको चिया भारतीय बजारमा जान थालेको छ भने नयाँ अर्डर समेत आउन थालेका छन्।